चाहिँ एकदमै मन लोभ्याउने टाइपमा भएर यताबाट चाहिँ हेरिराख्नु भएको छ घरको दृश्य। यतातिर बा घर ठिक छ, राम्रो छ नि? ल बाले पनि राम्रो छ भन्नु हो। यहाँ भाउजूहरूले कस्तो भयो घर, कस्तो लाग्यो तपाईँलाई?
लिपेर चिरी च्याट्टै।
यहाँ घर मालिकहरू यहाँ हुनुहुन्छ फेरि हाम्रो यताबाट।
हेलो दर्शक नमस्ते, म निहुल सिम्बिकी अर्थात् कुमार घरती मगर। सदा चाहिँ आज पनि हजुरको माझमा एउटा भिडियो लिएर उपस्थित भइसकेको छु भने भिडियो हाम्रो गाउँघरमा लुकेर रहेका प्रतिभाको खोजीमा छु म आजकल। जस्तै कर्मी साथीहरूको भिडियो अलिकति फोकस गरेको छु भने विशेष हाम्रो मल्लारानी 2 चुजाखर्क उपल्लो चुजाखर्कमा रहेको नारायण भारती ज्यू अर्थात् दाईको घरमा हामीले केही भिडियो प्लस रमाइलो कुराकानी धेरै हामीले मनोरञ्जन गर्दै त्यहाँका भिडियो क्याप्चर गर्न सफल भएका थियौँ भने त्यो चाहिँ मैले केही दिनको अन्तरालमा भिडियो टेलिकास्ट गर्न पाएको छु। एकदमै दृश्य देख्न सक्नुहुनेछ, एकदमै विशेष है। गाउँघरमा पनि एकदमै कला गला चाहिँ प्रतिभाहरू धेरै नै छन्। त्यो अलिकति त्यसको लागि ओझेलमा परेको मात्रै हो। त्यो भएको हुँदाखेरि गाउँघरमै रहेका प्रतिभाहरू एकदम अर्ग्यानिक टाइपका हाम्रा गाउँघरमा ढुङ्गा धेरैजसो सहर बजारमा त देख्न सक्नुहुनेछ। इँटाको बनावट एकदमै राम्रो चौखडा मिलेर बनाएको इँटा आएर त्यसको गारो लगाउने एकदमै त्यो चाहिँ लगभग अलिकति सिकेपछि लगाउँछ होला। त्यो चाहिँ धेरै जस्ता मिस्त्री साथीहरूले बनाउनुहुन्छ होला, लगाउनुहुन्छ होला गारो। यो चाहिँ दृश्य एकदमै खतरनाक छ है। ल हेर्नु त, यो ढुङ्गा न त कोही कतैबाट मिलेको छ, नै कोही कतैबाट एकदमै चौखडा मिलेको छ। यो चाहिँ एकदमै यो चाहिँ आफ्नै प्रतिभा देखाउनु पर्दो रहेछ गाउँघरतिर चाहिँ एकदमै यस्ता जति पनि यत्र ठुल्ठुला घर बनेको छन् पुरै चौरकुना अनि लम्बाइ चौडाइ धागोको लेभलमा एकदमै मिलाएर ढुङ्गालाई कुदाएर त्यसलाई इँटाको लेभलमा ल्याएर बनाउनु भनेको चाहिँ एकदमै गाउँघरमा एकदमै कठिन नै यो काम। कर्मीहरूलाई चाहिँ एकदमै कर्मी साथीहरूलाई जति पनि छ उहाँहरूलाई चाहिँ एकदमै चेतना भन्दा पनि चुनौती नै हो। त्यो भएको हुँदाखेरि उहाँहरूले चाहिँ त्यो चुनौतीलाई पार गर्दै गर्दै पनि गाउँघरमा रहेर जति पनि घरहरू हुन्छन्, मठ मन्दिर गाउँघरमा है गोठहरू हर चिज चाहिँ यही ढुङ्गालाई कुदाएर एकदमै आफ्नो प्रतिभालाई अलिकति देखाएर, प्रतिभाको अलिकति खोजी नभएको मात्रै हो, प्रतिभा लुकेको हो, प्रतिभाको चाहिँ आफ्नो कदर नभएको मात्रै हो। तर गाउँघरमा जति आफ्नो कला गला चाहिँ एकदमै देखाउनु भएको छ धेरै साथीहरूले। जति पनि हाम्रा गाउँघरका साथीहरू कर्मी साथीहरू हुनुहुन्छ उहाँलाई चाहिँ एकदमै सलाम छ, किनकि यति एकदमै धेरै मेहनतका साथमा चाहिँ मेहनत पछिकै यति राम्रो दृश्य देख्न पाइन्छ। यो चाहिँ जुनतुनले लगभग बनाउन सक्दैन होला। इँटाको गारो लगाउने साथीहरू अर्थात् मिस्त्रीहरूले चाहिँ लगभग गाउँघरमा आएर यो काम चाहिँ गर्न अलि मुस्किलै पर्छ जस्तो लाग्छ, किनकि यो एकदमै बनावट मिल्दैन। इँटाको र हाम्रो गाउँघरको ढुङ्गाको चाहिँ धेरै डिफ्रेन्ट हुन्छ। कति लगभग 100मा एक गुण पनि मिल्दैन, किनकि इँटा भनेको चाहिँ एकदमै साँचाले बनाएर पकाएर एकदमै विशेष रूपमा ढाल्ने चिज हो भने यो चाहिँ ढुङ्गा तपाईँको के हो भने यसो विशेष देख्न सकिन्छ। ढुङ्गाको चाहिँ न त्यसको पिठ कता हो के हो त्यो चिन्न पनि गाह्रो पर्दो रहेछ। त्यो भएको हुँदाखेरि एकदमै विशेष सकभर गाउँघरमा जति पनि कर्मी साथीहरू हुनुहुन्छ उहाँहरूले लगभग इँटाको गारो चाहिँ मजाले नै लगाउनुहुन्छ होला भन्ने चाहिँ मैले चाहिँ एकदमै अलिकति अनुमान गरेको छु। तथापि अनि जो इँटाको गारो लगाउनु भएको छ अहिलेसम्म उहाँहरूले चाहिँ ढुङ्गाको गारो लगाउन लगभग मुस्किलै पर्छ होला, यति मिलाएर है। अलिअलि त्यो पर्खाल जस्तो लगाउन त सक्नुहुन्छ होला, तर अलिकति विशेष ल हेर्नु त यति राम्रो दृश्य छ। ल यताबाट उता हेर्दा सर्लक्क कुना काटिएको छ भने बिचमा कोही खाल्टा खाल्टी खोबिल्टा उड्किला चुड्किला कोही देखेको छैन भने विशेष गाउँघरमा चाहिँ एकदम अर्ग्यानिकै हुन्छ। लगभग सिमेन्ट बालुवा त्यति उपयोग हुँदैन। त्यो भएको हुँदाखेरि माटो मुछेर माटोको चाहिँ एकदमै लेप लगाएर बिचमा फुरा हालेर ढुङ्गाका अनि ढुङ्गाले ढुङ्गालाई समात्दैन, त्यो भएको हुँदाखेरि बिचमा माटो हालेर एकदमै राम्रो तरिकाले गाह्रो घरहरूका डिजाइनहरू एकदमै राम्रो आइसकेको छ भने विशेष हामी चाहिँ यो हाम्रो नारायण भारती दाईको घरको विशेष घरको पहिला चाहिँ यहाँ ढुङ्गावाला घर थियो।
ढुङ्गाले छाएको। त्यतिखेर पनि धेरै पुरानो, लगभग योभन्दा कति साल अगाडि बनाएको, मानौँ 1 2 3 पुस्ता चाहिँ खाएकै होला त्यो घरले, मलाई जहाँसम्म लाग्छ। त्यो भएको हुँदाखेरि ढुङ्गालाई कुदाएर, जस्तै हाम्रो नर्मल ढुङ्गा पाइन्छ, के ढुङ्गा भन्छ त्यो चिउरी ढुङ्गा, चिप्रे चपरासे ढुङ्गा, जे भए पनि त्यो ढुङ्गालाई कुदाएर ठुल्ठुला घरहरूमा अझै पनि देख्न कता लगभग हाम्रो इलाकामा आसपासको इलाकामा ढुङ्गे घर भन्ने कुरो त कमै होला, त्यति मैले कमै मात्र देख्न सफल पाएको छु भने त्यति धेरै ढुङ्गे घरको अब विस्थापित हुँदै गएका छन्, किनकि त्यो सानसाना ढुङ्गाले अलिकति छाएको हुँदाखेरि चुने कार्यक्रम हुँदो रहेछ। त्यो भएको हुँदाले अलि जस्तापाताले धेरै मार्केट लिएको छ भने विशेष चाहिँ पहिला पहिलाका मान्छेको कला गला चाहिँ एकदमै हो। पहिले धेरै पहिलेदेखि नै ढुङ्गालाई कुदाएर सानो टिन, अहिले जो हामीले टिन लगाएको छौँ यस्तै बनाएर उहाँहरूले चाहिँ छाना पानीभित्र नजाओस् भनेर तर्नी बनाउनु भएको थियो। त्यसको चाहिँ हामीले केही धेरै पहिला सायद त्यस्ता दृश्यहरू क्याप्चर गर्ने धेरै साधनहरू थिएनन् होला, त्यो भएको हुँदाखेरि चाहिँ त्यो देख्न पाइएको छैन अहिलेसम्म। तथापि कुनै कुनै ठाउँ अलिकति कता कति ठाउँका चाहिँ अलिकति हामीले इन्टरनेट सञ्जाल मार्फतबाट देख्न पाइएको हुन्छ। त्यो चाहिँ देख्न पाउँदा आफूले आफूलाई भाग्यमानी ठान्छु म, र हजुरहरूले पनि ठान्नुहुन्छ होला, किनकि म पनि त्यसैकै अलिकति फलो गर्दै त्यही उसलाई प्याटर्नलाई फलो गर्दै म अलिकति अगाडि बढ्ने कोसिस गर्दैछु भने गाउँघरमा रहेका जेको जति क्रियाकलाप हुन्छ, जति पनि हाम्रा गाउँघरमा रहेर रीतिरिवाज कल्चरहरू हुन्छ, त्यसको चाहिँ म अलिकति प्रमोसन गर्ने रूपमै छु भने धेरै जस्तो म अर्ग्यानिक भिडियोलाई फोकस गर्ने काम गरिरहेको हुन्छु। त्यो भएको हुँदाखेरि पनि यिनी सबै अर्ग्यानिकमै पर्छन्। गाउँघरका जुन टिपिकल वर्डहरू हुन्छन्, त्यो शब्दहरू हुन्छन्, गाउँघरमा हर आफ्नो आफ्नो इलाकामा आफू आफै बोल्ने शब्द शैली खानपिनको त्यो पनि अलिकति फरक फरक हुन्छ। त्यो भएको हुँदाखेरि हाम्रो ठाउँतिरको लगभग म अलिकति हजुरहरूमाझ ल्याइराखेको हुन्छु। अलिकति हजुरहरूले सकभर माया साथ सपोर्ट चाहिँ दिइराख्नु भएको रहेछ भन्दा पनि दिनुभएको छ। विशेष चाहिँ पछिसम्म पनि दिइराख्नुहुनेछ भन्ने आशा र अपेक्षा चाहिँ म लिइराखेको छु भने विशेष हाम्रो चाहिँ अब टिन छावा सकभर हजुरले देखिराख्नु भएको थियो यत्रो यति दिनसम्म भिडियो हामी सुरुदेखि त म यहाँ जान पाएको थिएन। जुन दिन टिन थियो, ढुङ्गा थियो, त्यो ढुङ्गा फाल्ने, यो ऊ निकाल्ने, त्यो चाहिँ त्यो गर्न चाहिँ हामी अलिकति क्याप्चरमा लिन सकिएन भने विशेष म जुन दिनबाट त्यहाँ थिएँ त्यो दिनबाट चाहिँ म भिडियो बनाउँदै थोरै थोरै क्लिप भए पनि म हजुरको सामुन्ने लिइराखेको थिएँ। हजुरहरूले सायद मलाई फेसबुक पेजमा फलो गर्नुहुन्छ भने हजुरहरूलाई धेरै नै थाहा होला कि म त्यहाँका चाहिँ एकदमै साना साना पनि क्रियाकलापहरू म हालिराखेको हुन्छु मनोरञ्जन को रूपमा लिएर, अन्यथा त्यस्तो केही हजुरहरूले पनि नसोचिदिनु होला। त्यति भन्दै बाँकी विशेष चाहिँ हामी टिनको छाना लगाउँदै थियौँ भने तल्लोपट्टि छाएर अब उपल्लोपट्टिमा लागिरहेका छौँ भने विशेष एकदमै यहाँ चाहिँ हामी साथीहरू चाहिँ टिम एउटा टिम नै थियो। जस टिममा भने निन्द्रामा हाम्रो चुराबहादुर जिएम हुनुहुन्थ्यो, अनि सञ्जय जिएम, अनि कुमार घरती मगर, अनि नुमबहादुर पुन, प्लस घरको पनि साथ र सपोर्ट चाहिँ एकदमै धेरै थियो है। आफ्नै घरका पनि जति पनि भाइ बहिनीहरू अनि प्लस त्यहाँका दाइ भाउजूहरू एकदमै साथ र सपोर्ट भएको हुँदाखेरि, सबैको साथ सपोर्ट भएको हुँदाखेरि पनि घर अहिलेसम्म यति दिनसम्म घर यस्तो रूपमा चाहिँ एकदमै देख्न पाइयो। एकदमै साथ सपोर्ट भएको हुँदाखेरि चाहिँ एकदमै घरको पनि अब लगभग लगभग हामी फिनिसिङमा आइसकेका छौँ भने दृश्य हजुरहरूले देखिसक्नु भएको होला। ऊ माथि हाम्रो सञ्जय जीएमले हात हल्लाइराख्नु भएको छ भने हामी एकदमै दृश्य सकभर त पहिलाको ढुङ्गाको दृश्य र अहिलेको दृश्यमा चाहिँ केही फरक चाहिँ परेको होला। त्यो भएको हुँदाखेरि एकदमै पहिलाका साथीहरूले चाहिँ हजुरहरूले सकभर थाहा होला यो चाहिँ कतना लोकेसन कतनाको भनेर चाहिँ एकदमै पछिल्लो क्रममा हामीहरू चाहिँ लगभग मिनिमम 8-9 दिन, कति दिन, 10 दिन जति त्यहाँ मिनिमम हामी साथै सँगसँगै साथमै थियौँ। अलिकति उपल्लो पाखाको टिनको अलिकति छावा पर्दैछ भने कहिले के मिल्दैन, कहिले के मिल्दैन। एउटा चाहिँ एकदमै महत्त्वपूर्ण चाहिँ के सन्देश छ भने यता उँभोपट्टि चाहिँ अर्काको जमिन पर्ने भएको हुँदाखेरि घर मालिकको चाहिँ अलिकति मैले चाहिँ सेफ्टीका पूर्वक चाहिँ काम गर्छु है भनेको हुँदाखेरि यो पाइप देख्नुभएको होला टिनमा लगाएको। यो चाहिँ हामीले पाइप आफै घर मालिकले भन्नुहुन्छ कि म टिनको जो पानी बलेनी हुन्छ त्यो चाहिँ माथिल्लोपट्टिको जमिनमा पसे फाल्दिनँ, मैले आफ्नै उसमा फाल्छु भनेको हुँदाखेरि त्यहाँको पाइप लगाएर हामीले एकदमै सेफ्टीका साथमा चाहिँ पाइपहरू लगाएर अल्तिरबाट परसम्म आफ्नै जग्गामा खसाल्ने भन्ने प्लान भएको हुँदाखेरि चाहिँ एकदमै विशेष रूपमा चाहिँ एकदमै यो पनि एकदमै उहाँको सोच पनि ठिकै हो। त्यो भएको हुँदा अर्का जमिनको लागि अलिकति असर गर्छ भन्ने हुनाले पाइप पनि लगाएर यहाँबाट पानीहरू यतातिर सर्र बग्ने ठाउँ बनाएको छौँ है। विशेष चाहिँ हजुरहरू यो लास्टको हो, त्यहाँको विशेष देख्न सक्नुहुनेछ। एकदमै दृश्य के कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै सल्लाह सुझावको लागि कमेन्ट बक्समा सायद ओपनै छ होला, त्यसमा गएर कमेन्ट गरिदिनु होला विशेष है। अब अलिकति भन्दै यहाँ चाहिँ बिचमा घामको चिन्ह छ, उतातिर त्रिशुलको चिन्ह छ, साथमा डमरू, अनि यहाँ चाहिँ एउटा चरो छ। अनि यो चाहिँ हामीले चाहिँ पहिलादेखि नै यो चाहिँ बनाउँदै आएको यो त्रिशुल देख्न सक्नुहुनेछ। यतातिर पनि दुईवटा त्रिशुल, एउटा घाम, अनि बिचमा चाहिँ चरो है, चरोको दृश्यहरू छ। यिनी पनि कस्तो लाग्यो। अनि हजुरहरूलाई पनि यस्तै सायद घर, गोठ, टोयलेट, बाथरुम, मठ, मन्दिर जे बनाउनु परे पनि अलिकति हामीलाई सम्पर्क गर्नुहोला, कमेन्टमा आएर भन्नुहोला। हामी हजुरको लागि जुन कुनै टाइममा पनि बर्खाको झरीको टाइम छोडेर जुन कुनै टाइममा पनि हजुरको हामी साथ र सपोर्ट भएसम्म हामीले सेवा चाहिँ दिने भरपुर मात्रामा कोसिस गर्ने नै छौँ। त्यसको लागि हजुरले पनि अलिकति हाम्रो साथ दिनुपर्ने हुनेछ। त्यस भएको हुँदाखेरि एकदमै विशेष भिडियो छ। हामी अब तलबाट एकदमै विशेष रूपमा सायद अन्तिम चरणको हामी अन्तिम खेलमा अन्तिम क्षणमा चाहिँ भिडियो बनाउन गइसकेका छौँ भने अब लास्ट लास्ट चाहिँ कस्तो लाग्यो हजुरले चाहिँ एकदमै राम्रो कमेन्ट गरिदिनु होला। यो तल्लो साइडको हो, यतातिर चाहिँ दृश्यहरू एकदम राम्रो छ। मुनिपट्टि कर्मी साथीहरू हुनुहुन्छ, यतातिर धेरै नै छ विशेष भिडियो। अब हजुरले कमेन्ट गर्दै गर्नुहोला। जबसम्मको लागि मिल्दै गरौँ। जय नेपाल है। आउँदै गर्नुहोस्, भिडियो हेर्दै गर्नुहोस् है।
यताबाट यतातिर चाहिँ एकदमै मन लोभ्याउने टाइपमा भएर यताबाट चाहिँ हेरिराख्नु भएको छ घरको दृश्य। यतातिर बा घर ठिक छ, राम्रो छ नि? ल बाले पनि राम्रो छ भन्नु हो। यहाँ भाउजूहरूले कस्तो भयो घर, कस्तो लाग्यो तपाईँलाई?
लिपेर चिरी च्याट्टै।
यहाँ घर मालिकहरू यहाँ हुनुहुन्छ फेरि हाम्रो यताबाट,
यता उहाँ ढिकम ल्याउनु भएको छ।
यतातिर यहाँ अर्को घर मालिक। यहाँबाट म चराहरूको यताबाट आउनु रहेछ दृश्य। ल यो चाहिँ चरो है, यो त्रिशुल उँधो फर्केको रहेछ, यताबाट राम्रो देखिने रहेछ डमरू त्रिशुल। अनि यो चाहिँ घाम, यो चरो त मुसो जस्तो देख्यो यहाँबाट। अनि यो चाहिँ त्रिशुल नै हो। यहाँदेखिको दृश्य यो छ अहिलेको, एकदमै मनै लोभ्याउने टाइपको। ल घर, डाँडा, पाखा, अझ यता गर्नु नि, यताको यता त झन् राम्रो देखिन्छ।